राम्रोसँगै पुग्नुभयो नेपालगञ्जसम्म?
राम्ररी पुग्यो।
उहाँसँग अब केही पनि आइडी कार्ड थिएन, तर पनि मैले चाहिँ त्यहाँको एसएसपीसँग, त्यहाँ प्रहरीसँग चाहिँ इन्डियन प्रहरीसँग अनि इन्डियन एसएसपीसँग कोर्डिनेसन गरेर अनि उहाँ चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तोबाट चाहिँ उहाँ आउनु भएको हो, यसरी हराएर चाहिँ उहाँलाई भेटिएको हो। हामी यस्तो आफन्त नेपाल भन्ने संस्थाबाट हो, उहाँको आइडी कार्ड छैन, त्यस कारणले मेरो आइडी कार्ड छ क्यारे, अनि म यसरी उहाँलाई लिएर जान मिल्छ कि नै भनिसकेपछि हुन्छ लैजानुहोस् तपाईँ भइसै भइहाल्यो भन्नुभयो।
हामीले तपाईँलाई क्यास पैसा पनि दिएका थियौँ बाटो खर्च भनेर, त्यो पैसाले पुग्यो तपाईँ नेपालगञ्ज जाँदा पुग्यो कि नै खाना खान?
पुग्यो सर, ठ्याक्कै पुग्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
मंगले दाइ नमस्कार है,
नमस्कार सर।
राम्रोसँगै पुग्नुभयो नेपालगञ्जसम्म?
राम्ररी पुग्यो।
तपाईँलाई सिमानामा, नेपाल भारतको सिमानामा पनि हाम्रो आफन्त फाउन्डेसन नेपालकी आदरणीय म्याम सुनिता म्यामले धेरै सहयोग गर्नुभएको छ। रुपैडियासम्म आएर तपाईँलाई रिसिभ गरेर अहिले काठमाडौँ जाने बसमा चढाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले चढाउनु भयो, बोर्डरबाट पास गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, चढाइदिनु भयो।
हजुर, हामीलाई डर कहाँनिर थियो भने तपाईँसँग आइडी प्रुफ केही पनि थिएन र हामीले केही कागजहरू बनाएर तपाईँलाई चाहिँ त्यसरी लेमिनेसन गरेर झोलामा राखिदिएका थियौँ र गोवाबाट गत जुन 1 तारिकको दिन हामीले सकुशल तपाईँलाई राम्रोसँग जानुहोला भनेर आएका थियौँ र आज 4 दिनपछि तपाईँ नेपालगञ्ज पुग्नु भएको छ र अहिले काठमाडौँको बसमा चढिसक्नु भएको छ। यो सबै व्यवस्था नेपालगञ्जसम्म पुर्याएर रुपैडियाबाट नेपालगञ्ज बोर्डर क्रस गराएर त्यहाँ बस पार्कसम्म पुर्याइदिनु भएकोमा आफन्त फाउन्डेसन नेपालका सम्पूर्ण साथीहरू, हाम्रो विनोद खाती सर र सुनिता म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बाटोमा त्यस्तो केही अप्ठ्यारो पऱ्यो कि नि तपाईँलाई खाना हिँड्न यताउति त्यहाँ साथीहरूले केही सहयोग गर्नुभयो कि नै बसमा?
कसैले गरेनन्, त्यो वहीँबाट दिनुभएको पैसाले, त्यो पैसाले खायौँ।
जो हामीले तपाईँलाई क्यास पैसा पनि दिएका थियौँ बाटो खर्च भनेर, त्यो पैसाले पुग्यो तपाईँ नेपालगञ्ज जाँदा पुग्यो कि नै खाना खान?
पुग्यो सर, ठ्याक्कै पुग्यो।
के भन्नुहुन्छ, गोवाबाट तपाईँलाई पठाउनको लागि धेरैले साथ सहयोग दिनुभएको थियो। हाम्रो आदरणीय दाई समाजसेवी सुनिल राउतले तपाईँको वडा अध्यक्षसम्मलाई कुरा गरेर तपाईँको त्यो सिफारिस पठाउनको लागि धेरै पहल गर्नुभएको थियो। त्यसै गरी प्रकाश ओली सर, तेजकुमार ओली दाई लगायत हाम्रो लोकेन्द्र ओली सर, धेरै साथीहरू समाजसेवी साथीहरूले हजुरलाई गोवाबाट नेपाल पठाउनको लागि धेरैले सहयोग गर्नुभएको थियो। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई सबैले सहयोग गर्नुभयो, सबैले सहयोग गरेर पठाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, त्यही हो।
हुन्छ दाइ, राम्रोसँग जानुहोला र म्यामले तपाईँलाई काठमाडौँको बसमा चढाइसक्नु भएको छ। भोलि बिहान तपाईँ काठमाडौँको नयाँ बस पार्कमा झर्न बित्तिकै तपाईँको छोरी ज्वाइँ त्यहाँ आउनुहुनेछ। त्यो व्यवस्था, त्यो सम्पर्क हामीले गरिदिनेछौँ। राम्रोसँग जानुहोला र काठमाडौँ पुगिसकेपछि हामीले फेरि कल गर्नेछौँ
हुन्छ सर।
है त। राम्रोसँग जानुहोला, शुभयात्रा है त।
हुन्छ सर।
हामीले सुनिता म्यामसँग पनि थोरै कुरा गर्न चाहिरहेका छौँ। म्याम, गोवा नेपाली टिभीमा हजुरलाई स्वागत छ।
हस् सर, धन्यवाद।
हजुरको महान कार्य तपाईँले रुपैडियासम्म आएर उहाँलाई चाहिँ रिसिभ गरेर अहिले बस पार्कमा लगेर काठमाडौँको बसमा चढाइदिनु भएको छ र त्यहाँ सबै व्यवस्थापन मिलाएर उहाँलाई अहिले काठमाडौँको यात्रा तय गरिदिनु भएको छ। हजुरप्रति धेरै धेरै धन्यवाद छ। र भारतबाट धेरै त्यस्ता नेपालीहरू अल्पत्र परेका छन् र अल्पत्र परेका नेपालीहरूलाई हजुरको आफन्त फाउन्डेसन नेपालले धेरै सहयोग गरेको छ, धेरै हेल्प गरेको छ र यस्ता घटनाहरू धेरै हुने गरेका छन्। म्याम, उहाँलाई बिना परिचय पत्र त्यहाँ सिमानाबाट तपाईँले नेपालगञ्जसम्म लग्नुको लागि त्यहाँ त्यस्तो केही पहल गर्नु पर्यो, केही त्यस्तो समस्याहरू परे, के थियो म्याम?
त्यस्तो केही पनि समस्या थिएन। म चाहिँ अब उहाँ चाहिँ अब इन्डिया रुपैडियासम्म आउनुभयो।
हजुर
अब उहाँलाई चाहिँ अब उहाँसँग अब केही पनि आइडी कार्ड थिएन, तर पनि मैले चाहिँ त्यहाँको एसएसपीसँग, त्यहाँ प्रहरीसँग चाहिँ इन्डियन प्रहरीसँग अनि इन्डियन एसएसपीसँग कोर्डिनेसन गरेर अनि उहाँ चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तोबाट चाहिँ उहाँ आउनु भएको हो, यसरी हराएर चाहिँ उहाँलाई भेटिएको हो। हामी यस्तो आफन्त नेपाल भन्ने संस्थाबाट हो, उहाँको आइडी कार्ड छैन, त्यस कारणले मेरो आइडी कार्ड छ क्यारे, अनि म यसरी उहाँलाई लिएर जान मिल्छ कि नै भनिसकेपछि हुन्छ लैजानुहोस् तपाईँ भइसै भइहाल्यो भन्नुभयो।
हजुर
अब उहाँलाई राम्रोसँग ल्यायो यहाँसम्म। अब यो भनेको अब हाम्रो हाम्रो पनि कर्तव्य हो नि त, हाम्रो पनि जिम्मेवारी हो होइन।
हजुर म्याम।
हामी सबैजना मिलेर यसरी अब काम गऱ्यो भने पक्कै पनि राम्रो असल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
एकदमै धन्यवाद तपाईँलाई पनि।
हजुर, हामी त एउटा माध्यम मात्रै हौँ म्याम। हामीले एउटा आवाज, एउटा घटना बाहिर ल्याउने र त्यो घटना, त्यो आवाजलाई पीडितहरूलाई सेवा सहयोग र न्याय दिने काम हजुरहरू सङ्घ संस्थाको हो, सङ्गठनको हो र त्यो काम हजुरहरूले एकदम इमान्दारीपूर्वक गर्दै आउनु भएको छ र यो काम पनि गरिदिनु र भोलिका दिनहरूमा पनि आफन्त फाउन्डेसन नेपालले यस्ता कामहरू गर्दै जाओस्, हामीले त्यो आशा गरेका छौँ र भोलिका दिनहरूमा यसरी सहकार्य गरेर भारतमा अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्न पाइयोस्, मैले यो कामना गरेँ म्याम है त।
हस् सर, हस्, धन्यवाद।
अन्तिममा धेरैले हेर्नु भएको छ गोवा नेपाली टिभी र समस्यामा परेका धेरै नेपालीहरू पनि हुनुहुन्छ। त्यस्ता नेपालीहरूलाई अहिले हामीलाई हेरिरहनु भएका दर्शकहरूको लागि हजुरले अन्तिममा केही भन्नु छ भने थोरै कुराहरू भन्न सक्नुहुन्छ।
त्यही भन्न चाहन्छु, अब जस्तै अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, हुन त अब नेपालबाटै जानुभएको दिदीबहिनी हुनुहुन्छ।
हजुर
अब जानुभन्दा अगाडि चाहिँ धेरै त्यस्तो धेरै समस्याहरू जोखिमहरू हुनसक्छ इन्डिया गइसकेपछि। त्यसमा चाहिँ अलिकति आफूले चाहिँ अलिकति होसियार भएर होइन, कहाँ जाँदा कस्तो हुन्छ भनेर विचार गरेर मात्रै हिँड्नु होला भन्न चाहन्छु।
हजुर हजुर
अब इन्डियाको ठाउँमा अब नेपाल जस्तो हुँदैन होइन, त्यस कारणले गर्दाखेरि अलिकति एकदमै आफू होसियार भएर हिँड्यो भने चाहिँ अलिकति सजिलो हुन्छ, सहज हुन्छ, यति नै भन्न चाहन्छु।
हजुर। हस् म्याम, हामीलाई छोटो समय दिएर सबै जानकारी दिनुभयो र मंगले दाईको लागि धेरै राम्रो काम गरिदिनु भएको छ। काठमाडौँसम्मको बसमा चढाइदिनु भयो, त्यो व्यवस्थापन मिलाइदिनु भयो। हजुरप्रति धेरै धेरै आभारी छौँ र यो भिडियोबाट हजुरलाई बिदाई गर्छु है त।
हस् हस् त, धन्यवाद।
हस् म्याम, हस्।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।